नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता गठबन्धन विरुद्ध आक्रमक प्रतिपक्ष, संवैधानिक परिषददेखि सदनसम्मकै तगारोले हैरानी, भोलिको सदन पनि चल्न नदिने चेतावनी, सभामुखले पनि पहलै गरेनन्।
नक्कली भुटानी शरणार्थी प्रकरण बालकोटदेखि बुढानीलकण्ठसम्मै जोडिएको प्रचण्डको आरोप। आफ्नो कार्यकालमा भ्रष्टाचार काण्ड सुन्नु नपर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
ओस्कारमा सहभागी हुने नेपाली चलचित्र साम्बाला सिनेमाको प्रदर्शन उत्साहजनक, समीक्षक र दर्शकको सकारात्मक प्रतिक्रिया, फरक शैलीको सिनेमाप्रति बढ्दो रुचि।
म्यानमारमा यागी आदिपछिको भीषण बाढीमा परी 33 जनाको मृत्यु, 2 लाख बढी मानिस विस्थापित। प्रकोपको सामना गर्न विदेशी सहायताका लागि जुट्न सरकारको अनुरोध।
र एनपिएलका 8 मार्की खेलाडीको नाम क्यानले टुङ्गायो, खेलाडीले जनही 20 लाख पाउने, क्रिकेटरलाई अवसर दिने एनपिएल उत्तम माध्यम भएको पारस खड्काको भनाइ। अब समाचार विस्तारमा। संसदीय व्यवस्थामा नीतिगत सवालमा सत्तापक्ष र प्रतिपक्षको भिडन्त स्वाभाविक मान्न सकिन्छ, तर सदनको पछिल्लो 5 महिने गतिविधि नियाल्दा सदन सत्तापक्ष भर्सेस प्रतिपक्ष नभई प्रतिपक्ष र सभामुख बढी भिडिरहेका छन्। एक रिपोर्ट।
नीति निर्माण गर्ने थलो सदन केवल दलहरूको राजनैतिक दाउपेचको थलो बन्दा बन्धक बन्ने गरेको छ। सत्तापक्ष र प्रतिपक्षको भिडन्तमा सभामुख स्वयं शिकार हुने गरेका छन्। सभामुख प्रतिपक्षको आँखाको तारो बनेका छन्। त्यसमा पनि पछिल्लो समय हिंसा शब्दले सदनमा हंगामा भइरहेको छ। गत भदौ 12 गते नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले माओवादी सशस्त्र युद्धलाई 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाए। हिंसा शब्द संसदीय कि असंसदीय भन्ने विषयमा विवाद हुँदा सदन नै रोकिन पुग्यो। यो विषयमा अझै सांसदहरू बीचको दोहोरी रोकिएको छैन। बुधबार सभामुख देवराज घिमिरेले सांसद भट्टराईले बोलेको हिंसा शब्द रेकर्डबाट नहटाउने रुलिङ गरेपछि यो विषयले थप उग्र रूप लिएको छ। भदौ 12 गते एमाले सांसद भट्टराईले बोलेको हिंसा शब्दबारे केही दिन शान्त बनेको संसदमा त्यसको 14 दिनपछि एकाएक सभामुखले नै उक्त विषय उठाएर सत्ता र प्रतिपक्षका सांसदलाई भिडाउने काम गरे। सभामुखले सुझबुझपूर्ण भूमिका खेल्नुपर्नेमा सत्तारूढ दल एमालेकै कित्तामा उभिएर रुलिङ गरेपछि माओवादी सांसदहरू सभामुखमाथि नै खनिन पुगेका छन्।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। आपसमा
एमाले र माओवादी सांसदबीच भिडन्तको अवस्था बन्दा सदनको अर्को बैठक भदौ 30 गते आइतबारसम्मका लागि स्थगित भएको छ। यता माओवादी केन्द्रले एमाले सांसद भट्टराईले जनयुद्धलाई अपमान गरेको निष्कर्ष निकाल्दै संसदको अवरोध कायम राख्ने निर्णय गरेको छ। यसमा संशोधन नआउँदासम्म पछि नहट्ने माओवादीको अडान छ।
सर्वदलीय सहमति सबैको त्यसमा हस्ताक्षर भएको डकुमेन्ट पढेर पनि सुनाएको थिएँ। अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनुपर्छ। हाम्रो चाहिँ विरोध जारी रहन्छ।
सभामुख घिमिरे सदनको भूमिकालाई लिएर लपेटिएको यो नै पहिलो घटना होइन। यसअघि एमाले माओवादी नेतृत्वको गठबन्धन सरकार हुँदा प्रतिपक्षी नेपाली कांग्रेसले सभामुखलाई महाअभियोग नै लगाउने तयारी गरेको दृष्टान्त छ। सहकारी ठगी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्न दिएपछि कांग्रेसले सभामुखलाई महाअभियोग नै लगाउने तयारी गरेको थियो। रविका कारण कांग्रेस पटक पटक सभामुखसँग भिड्न भ्याएको थियो।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
संसदीय व्यवस्थामा सदनमा एकजना मात्र सांसद उभिए पनि सभामुखले बैठक अगाडि बढाउन मिल्दैन। तर सभामुख घिमिरेले सदनमा सांसदहरूको चर्काचर्की, बेल घेराउदेखि कुटाकुटमै उत्रिँदा समेत बैठकको कार्यसूची अगाडि बढाउने गरेका छन्। सदनमा बोल्न नदिएर जबरजस्ती प्रतिपक्षको आवाज दबाउने र पेलेरै सदन चलाउन खोजेको भन्दै पटक पटक प्रतिपक्षको प्रहारमा उनी पर्दै आएका छन्। निष्पक्ष र स्वतन्त्र भूमिका खेल्नुपर्ने सभामुख जस्तो गरिमामय पदमा बसेका व्यक्ति दलको कार्यकर्ताको हैसियतमा प्रस्तुत भएको भन्दै आलोचना भइरहेको छ, जसका कारण उनको भूमिकामाथि नै प्रश्न उठ्दै आएको छ। सदनमा सत्तापक्षी र प्रतिपक्षी दलका सांसदहरूबीच चर्काचर्की चल्दा प्रतिपक्षी दलका सांसद र सभामुख बीच पनि तीखो शब्दसहित वाकयुद्ध चल्ने गरेको थुप्रै उदाहरण छन्। यसले संसदीय व्यवस्था र मर्यादामाथि नै प्रश्न उठाएको विश्लेषण छ।
एकले अर्कालाई चाहिँ गाली गलौज गर्ने अथवा विषयवस्तु जनताका समस्या निराकरण भन्दा अरू विषयवस्तुमा केन्द्रित हुनाले कसै हाम्रो संसदीय व्यवस्थामै प्रश्नवाचक चिन्ह लाग्ने त होइन।
त्यसो त पदीय मर्यादाको दुरुपयोग गर्दै दल विशेषको कार्यकर्ताको हैसियतमा काम गरेको भन्दै अघिल्लो संसदका तत्कालीन सभामुख अग्निप्रसाद सापकोटामाथि पनि आरोप लागेको थियो। नेकपा विभाजनपछि एमालेबाट माधव नेपाल अलग्गिएर एकीकृत समाजवादी बन्दै गर्दा तत्कालीन सभामुख सापकोटामाथि दल विशेषको कार्यकर्ताका हैसियतमा प्रस्तुत भएको एमाले आरोप लगाउँदै तीव्र असन्तुष्टि जनाएको थियो। पछिल्लो समय पनि सत्ता र प्रतिपक्षले सदनलाई राजनैतिक दाउपेचको थलो बनाउँदै आएका छन्। समन्वयकारी भूमिका खेलेर सदनलाई प्रभावकारी बनाउन सभामुख असफल जस्तै देखिएका छन्। निष्पक्ष र स्वतन्त्र रहँदै सदनलाई सन्तुलित र सहज ढंगले सञ्चालन गर्न सभामुखले आफूलाई सुधार गर्न झनै जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सहकारी रकम अपचलनमा राजनैतिक दलका नेता कार्यकर्तादेखि सांसद मन्त्रीसम्मको नाम मुछिँदै आएको छ। सहकारीबारे छानबिन गर्न बनेको संसदीय छानबिन समितिको थपिएको समय सीमा सकिने संघारमा पनि समितिमा उजुरी पर्ने क्रम रोकिएको छैन। पूर्व मन्त्रीदेखि सांसद र नेताहरू नै सहकारीको रकम अपचलनमा जोडिएको घटना सार्वजनिक हुँदा यो विषय झन पेचिलो बन्दै गएको छ। हालसम्म सहकारीको रकम अपचलनमा जोडिएका चर्चित नेताहरू को को छन् त? एक रिपोर्ट।
सहकारी ठगी सञ्जालको जन्जालमा राजनैतिक दलका नेता कार्यकर्ताहरू नै संलग्न रहेको तथ्यहरू उजागर हुन थालेको छ। संसदमा प्रतिनिधित्व गरेका सांसददेखि राज्यका सम्मानित मन्त्रीसम्म भएका व्यक्तिहरूको सहकारी प्रकरणमा लुकिएको मुकुन्दो सिलसिलाबद्ध रूपमा उदाङ्ग हुने क्रम बढ्दै गएको छ, जसले सहकारी ठगीको सञ्जाल कहाँसम्म पुगेको रहेछ भन्ने तथ्य उजागर हुँदा कानुन बनाएरै दोषी उप कडा कारवाही हुनुपर्ने आवाज उठ्न थालेको छ।
प्रतिवेदन दिएको भनेर हल्ला गर्छन्, फलानु फलानु दोषी र निर्दोषी छ भनेर भन्छन्। त्यो कुराको कुनै कानुनी मान्यता हुँदैन। त्यसलाई थप इन्भेस्टिगेसन गर्नुपर्छ। इन्भेस्टिगेसन गर्ने थप निकाय छ, कानुनी निकाय छ, त्यसले इन्भेस्टिगेसन गरेर दोषी ठहर भयो भने असुल उपर सम्पत्ति असुल उपर गर्न सकिएन भने तिनीहरूलाई हदैसम्मको कैदको सजाय हुन सक्छ।
प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र रासोपादेखि राप्रपासम्मका नेता कार्यकर्ताहरूको नाम सहकारीको रकम अपचलनमा मुछिएको देखिन्छ। हालसम्म सहकारी ठगी प्रकरणमा नाम मुछिएका चर्चित नेताहरूको अनुहार उदाङ्ग हुने गरी चर्चा गरौँ। नम्बर 1, पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने। सहकारीको रकम अपचलनमा सबैभन्दा धेरै चर्चा र विवादमा आएको नाम हो पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछाने। उनले विगत एक वर्षदेखि सूर्यदर्शन सहकारीको करोडौं रकम अपचलन गरेको विवाद खेपिरहेका छन्। उनको विषयलाई लिएर संसदमा एमाले काङ्ग्रेसले हङ्गामा मचाएपछि छानबिनका लागि संसदीय विशेष समिति नै गठन भएको छ, जुन समितिले छानबिन गर्दै अहिले प्रतिवेदन लेखन कार्यलाई तीव्रता दिएर अन्तिम चरणमा पुगेको छ। नम्बर 2, काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङ। सहकारीको रकम अपचलन विवादमा मुछिएको अर्को चर्चित अनुहार हो नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङ। उनी ललितपुर महानगरपालिका 5 महालक्ष्मी स्थानमा रहेको मितेरी सहकारीको करिब 15 करोड रुपैयाँ हिनामिनामा मुछिएका छन्। पूर्व पत्नीको नाम जोडिएसँगै सहकारी विवादमा गुरुङको नाम पनि जोडिएको हो। धनराज सहित अन्य 6 जना विरुद्ध संसदीय छानबिन विशेष समितिमा उजुरी परेको छ। 2076 फागुन 29 गते सहमतिमा धनराज र ज्योतिबीच सम्बन्ध विच्छेद भएको देखिन्छ। तर सम्बन्ध विच्छेद भए पनि धनराजले ज्योतिले लिएको ऋण तिरेको सहकारीले उपलब्ध गराएको कागजातबाट पुष्टि भएको छ। उक्त सहकारीका अध्यक्ष कुम्भराज गुरुङले ऋण तिर्न आउने तर श्रीमती साथमै हुँदा हिनामिना गरेको रकम किन नतिर्ने भन्दै धनराजमाथि प्रतिप्रश्न गरेका छन्।
साथै उनले धनराजले आफ्नी श्रीमती घुमाएको भनेर लगाएको आरोपले आफ्नो चरित्र हत्या भएको भन्दै प्रतिवाद गरेका छन्।
श्रीमतीको नामको ऋण श्रीमती आफैले तिर्न आएको हो कि धनराजले?
धनराज आएर तिरेको धेरै भएको छैन, एक महिना जति भयो होला।
कहिले कहिले? भनेपछि डिभोर्स पछि आएर तिर्न हो।
त्यो त डिभोर्स पछाडिको कुरो हो, त्यो डिभोर्स भन्ने कुरो त्यो कुरै नगर्नुहोस् भयो।
डिभोर्स भएकै होइन,
डिभोर्स भएकै भने वास्तविक उनीहरूको कलिङ श्रीमतीको नामको पैसा तिर्नु उसलाई डिभोर्स भइसक्यो, श्रीमतीको नामको पैसा तिर्नुलाई उसलाई के को खाँचो त नि हो भने, सत्य हो भने दाइ तपाईँकोमा त्यो मेरो नाममा भएको ज्योतिको नाममा भएको त्यो हिसाबहरू सब क्लियर गर्नुहोस्, निल गरिदिनुहोस्, मलाई क्लिन, मलाई भनेको है क्लिन सिट चाहियो।
म सहकारी डिभोर्स।
नम्बर 3, सार्वजनिक लेखा समितिका सभापति एवं एमाले नेता ऋषिकेश पोखरेल। मोरङको उमागौरी कृषि सहकारी संस्था ठगीमा संसदको सार्वजनिक लेखा समितिका सभापति एवं नेकपा एमालेका नेता ऋषिकेश पोखरेलको समेत नाम जोडिएको छ। सहकारीमा करिब 12 करोड रुपैयाँ अपचलन गरेको खुलासा भएको छ। सहकारीको सञ्चालक सदस्यमा उनकी श्रीमती अञ्जला कोइराला पनि थिइन्। 10 वर्षको सञ्चालक समितिको विवरण र कागजात छैन। त्यति बेला सांसद ऋषिकेशकी श्रीमती सहकारीकी सञ्चालक थिइन्। सहकारीले सोही अवधिमा बैङ्कबाट 12 करोड ऋण लिएको देखाएको छ। ऋण नतिरेका कारण ऋषिकेशकी श्रीमती अञ्जलाको नाम कालो सूचीमा राखिएको छ। सूचना निकाल्दा समेत सम्पर्कमा नआएपछि उनी कालो सूचीमा परेकी हुन्। नम्बर 4, सांसद तथा माओवादी उपमहासचिव शक्ति बस्नेत। माओवादी केन्द्रका प्रभावशाली नेता शक्ति बस्नेत समेत सहकारी ठगीमा जोडिएका अर्का नेता हुन्। जीबी राई अध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेडको रकम अपचलनमा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बस्नेत मुछिएका थिए। निक्षेपकर्ताको करोडौं रकम ठगीमा उजुरी परेका बस्नेत हाम्रो नयाँ कृषि सहकारी संस्थाको संस्थापक अध्यक्ष हुन्। सो सहकारी ठगीमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको छ। नम्बर 5, सांसद एवं रासोपा उपसभापति डोलप्रसाद अर्याल उर्फ दिव्य अर्याल। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल पनि सहकारी ठगी प्रकरणमा मुछिएका नेता हुन्। जीबी राई अध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेडको रकम अपचलनमा अर्यालको पनि नाम जोडिएको थियो, जुन सहकारीमा बचतकर्ताको करिब 5 करोड रकम हिनामिना भएको गुनासो प्रहरीमा पुगेको थियो। अर्याल उक्त सहकारीको पूर्व उपाध्यक्ष हुन्। यस्तै सहकारी ठगी प्रकरणमा रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको समेत संलग्नता रहेको तथ्य बाहिरिएको थियो। नम्बर 6, राप्रपा सांसद गीता बस्नेत। सहकारी ठगीमा राप्रपाको समानुपातिक सांसद गीता बस्नेत पनि मुछिएकी छन्। बस्नेतमाथि नवलपुरमा रहेको छिपछिपे बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोप लागेको हो। बस्नेत सहितको समूहले 1.5 करोड हिनामिना गरेर गैर कानुनी रूपमा कृष्णसार नामक रिसोर्टमा लगानी गरेको खुलेको छ। यी त सतहमा आएका दलका नेता जोडिएका प्रतिनिधि घटना मात्रै हुन्। यी अनुहारभन्दा बाहिर धेरै छन् जुन चर्चामा आएका छैनन्। केहीले भित्रभित्रै गुपचुप रूपमा रकम अपचलनको विवाद मिलाएको चर्चा समेत चल्ने गरेको छ। देशैभरिका समस्याग्रस्त सहकारीको छानबिन गर्न र सुझाव सङ्कलन गरी संसदमा प्रतिवेदन पेश गर्न बनेको संसदीय विशेष समितिले छानबिन र प्रतिवेदन लेखन कार्य अन्तिम चरणमा पुर्याएको छ। हालसम्म 32वटा समस्याग्रस्त सहकारीको छानबिन गरी प्रतिवेदन तयार पार्ने क्रम अन्तिम चरणमा पुगेको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्।
सञ्चालकहरू जेलमा भएर पनि ल्याएका छौँ। फरारलाई कतिपय फरारले चाहिँ लिखित रूपमा पत्राचार पनि गर्नुभएको छ। अरू चाहिँ पीडित बचतकर्ताहरूलाई हामीले सुरुमै बोलाएर छलफल गरेका छौँ। हामीले समग्र अध्ययन गरेका छौँ। यो 3.5 महिना पनि नपुगी चाहिँ यो छोटो अवधिमा हामीले जति काम गरेका छौँ त्यस हिसाबले हामीले आफ्नो बुताले, बर्कतले, इमानले, निष्ठाले, कोसिसले, सक्रियताले कुनै कसर बाँकी राखेका छैनौँ। समयको सीमाका बावजुद पनि हामीले अहोरात्र काम गरेका छौँ।
लामो समयदेखि सहकारी पीडितहरू न्यायको पर्खाइमा छन्। संसदीय छानबिन समितिको प्रतिवेदनले आफूहरूलाई राहत दिने उनीहरूको विश्वास छ। यद्यपि उनीहरूले कुरिरहेको न्याय कहिले पाउँछन् त्यो भने अझै अनिश्चित छ। राज्यका विभिन्न निकायसम्मै पहुँच रहेका राजनीतिक दलका नेताहरू नै सहकारी ठगीमा संलग्न देखिनुले भने यी काण्डहरू कतै दलीय स्वार्थ र मिलेमटोमै ढिसमिस त हुँदैन भन्ने शङ्का गर्ने ठाउँ कायमै देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भुटानी शरणार्थी प्रकरणको सुई बालकोट बुढानीलकण्ठतिर सोझिएपछि सरकार ढलेको बताउनु भएको छ। आज मोरङमा आयोजित पार्टी कार्यक्रममा उहाँले भुटानी शरणार्थी प्रकरणमा केही फरार अभियुक्त गिरफ्तार भएपछि सरकार ढलेको बताउनु भएको हो। पूर्व प्रधानमन्त्री प्रचण्डले आफूले सत्तारूढ दललाई 2/3को अहंकार नदेखाउन आग्रह गर्ने क्रममा बंगलादेश र श्रीलङ्काको उदाहरण दिएको बताउनुभयो। उहाँले माओवादीको विद्रोहले ल्याएको व्यवस्थामा बसेर माओवादीलाई नै अपमानित गर्ने कार्य स्वीकार्य नहुने चेतावनी समेत दिनुभएको छ। अध्यक्ष दाहालले बिचौलिया र दलालहरू मिलेर संख्याको बलमा सत्यको गला रेट्ने काम भइरहेको बताउनुभयो। साथै आगामी निर्वाचनपछि माओवादी नयाँ ठाउँमा पुग्ने उहाँको दावी छ।
अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा पठन संस्कृति लोप हुँदै गएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले पठन संस्कृतिको चलन हराउँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा काङ्ग्रेस कम्युनिस्ट सबै जेलमा हुँदा पनि पढ्ने गरेको स्मरण गर्नुभयो, तर अहिले अध्ययन गर्ने संस्कृति हराइसकेको बताउनुभयो। उहाँले काङ्ग्रेसले अध्ययन गर्न छाडिसकेको भन्दै कम्युनिस्टहरू पनि अध्ययनमा रुचि राख्न छाडिसकेको बताउनुभयो।
अहिले मान्छेले पढ्ने लेख्ने चलन पनि छैन। हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दाखेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि सँगै अध्ययन गर्ने बानी थियो। पछि हामी जनयुद्धमा जाँदाखेरि हामी यत्रो मेहनत गरेर चाहिँ कहाँ कहाँ पुगेर मेहनत गरेर पढ्थ्यौँ। अहिले यता आइसकेपछि अब काङ्ग्रेसका साथीहरू त उहाँहरूले पढ्नै छोडिहाल्नुभयो। अब कम्युनिस्टहरू जो अलि बढी पढ्ने हो, कम्युनिस्टहरू पनि अब पुरै अब केही खास फरक छैन, उहाँहरूले पढाइ लेखाइ रुचि राख्नुहुन्न र हामी अलि वैकल्पिक ढङ्गले जानुपर्छ है भन्ने मान्छेहरू अलिअलि मेहनत गर्न खोजेका छौँ, तर हाम्रो चाहिँ अरण्य रोदन जस्तो चाहिँ भइरहेको छैन।
पूर्व प्रधानमन्त्री भट्टराईले आर्थिक वृद्धि, सामाजिक न्याय, दिगो प्रकृतिको संरक्षण र मान्छेमा खुसीपना आउनुपर्ने आयामसहितको विकास आवश्यक रहेको बताउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवस 2081 मूल समारोहलाई काठमाडौँमा आज सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बालबालिकाको क्षेत्रका विभिन्न सवालहरूलाई सम्बोधन गर्न चालु आर्थिक वर्षमा सङ्घ, प्रदेश र स्थानीय सरकारले लिएको नीति र बजेट व्यवस्थापन गरिएको बताउनुभयो। उहाँले नेपाल सरकारले बालबालिका सम्बन्धी विभिन्न कानुन, नीति, योजना तथा कार्यक्रम मार्फत बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका विषयमा लगानी गर्दै आएको भए पनि आवश्यक लगानी गर्न नसकेको बताउनुभयो। उहाँले बालबालिकाको सुरक्षाका लागि थप लगानी गर्न आवश्यक रहेकोमा जोड दिनुभयो।
बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बाल संरक्षणका विविध सवालहरूलाई सम्बोधन गर्न विशेष गरी यस आर्थिक वर्षमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले लिएको नीति र बजेट व्यवस्थाले समेत प्रष्ट पारेकोमा वर्तमान सरकार बाल अधिकार सुनिश्चितताका लागि अत्यन्त संवेदनशील रहेको छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
मन्त्री सुडीले विशेष संरक्षणको आवश्यकता रहेका बालबालिकाका लागि सरकारले पर्याप्त स्रोत र साधन परिचालन गर्दै गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सुनिश्चित गर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर 2/3 सरकार बनाएपछि अब प्रतिपक्षी कमजोर हुन्छ कि भन्ने भाष्य निर्माण भएको थियो। सदन सत्ता पक्षको कब्जामा जाँदा प्रतिपक्षी विहीन हुने आकलन गरिए पनि अवस्था भने फरक देखिएको छ। एक रिपोर्ट।
अङ्कगणितको हिसाबले 275 सांसदमध्ये 2/3 भन्दा बढी अर्थात् 188 जना सांसद सरकारको पक्षमा हुँदा प्रतिपक्ष कमजोर हुने आकलन गरिएको थियो। काङ्ग्रेस सांसद गगन थापाले प्रतिपक्षको आवाज टेबल ठोकेकै भरमा दब्ने बताएका थिए। तर सदनमा प्रतिपक्षको संख्या थोरै नै भए पनि सत्तापक्षलाई झुकाउन काफी बन्दै गएको छ। एकमा होइन, सत्तापक्षले चालेका प्रत्येक जसो कदममा प्रतिपक्षी हाबी बनेको छ। प्रतिपक्षी एक ढिक्का हुँदा उपसभामुख हटाउने सवालमा समेत काङ्ग्रेस एमाले पछि हट्नुपर्ने सङ्केत देखिएको छ। केन्द्रमा मन्त्री नपाएको सीके राउतको जनमत र लोकतान्त्रिक समाजवादीले काङ्ग्रेस र एमालेका लागि सती नजाने भनेपछि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने एजेन्डाबाट ब्याक हुनु परेको हो। त्यस्तै प्रधान न्यायाधीश नियुक्तिमा पनि सत्तापक्ष निरीह बनेको छ। विश्वम्भर प्रसाद श्रेष्ठको कार्यकाल सकिने दिन नजिकिँदै जाँदा काङ्ग्रेस एमाले नयाँ नियुक्तिका लागि अघि सारेका प्रकाश मानसिंह राउतको आचरणलाई संवैधानिक परिषदले अस्वीकार गर्ने सङ्केत गरेको छ। अझ नेकपा माओवादी केन्द्रले त हिंसा शब्दमा आपत्ति जनाउँदा सदन नै अवरोध भएको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिंसा शब्दको विषयमा सदनमा भएको बहस नटुङ्गिएसम्म संसद चल्न नदिने अडान नै लिएका छन्।
अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनुपर्छ। हाम्रो चाहिँ विरोध जारी रहन्छ।
उपसभामुख हटाउने विषयको प्रतिरक्षामा राप्रपा समेत एक ठाउँमा उभिएको छ। प्रतिपक्षको घेरा बढाएर राप्रपालाई समेत तानेका प्रचण्ड र रवि लामिछानेले दुई तिहाई सरकारमाथि निरन्तर दबाव बढाइ नै रहेका छन्। 6वटा कम्पनीलाई विद्युतीय महसुल उठाउने विषयमा कुलमान घिसिङसँग जोरी खोज्दा प्रतिपक्षीको आक्रमणमा सत्तापक्ष पर्यो। त्यस्तै टुडी खेलमा सत्तापक्षका शीर्ष नेता शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीको विरोधपछि दुईजना युवामाथि भएको धरपकडपछिको जेल चलानमा पनि प्रतिपक्ष सशक्त देखियो, जसका कारण कमजोर आकलन गरिएको प्रतिपक्ष जबरजस्त रूपमा सशक्त भएर प्रतिवादमा उत्रदा सत्तापक्षलाई घुँडा टेक्न बाध्य पारेको छ।
त्यो शक्तिको हामी पछाडि दौडिँदैन भन्नलाई भनिन्छ, केही मान्छेहरू शक्तिको भन्छन्, तर खासमा हाम्रो सामाजिक चेत चाहिँ नि त्यो शक्तिको विरोधी छ।
पावर ओरिएन्टेड भन्छन्, शक्तिका पुजारी भन्छन्, अर्थात् सत्ताको सरकारको विरोधी भावना छ।
सत्तालाई त्यसले जबै पनि खबरदारी गर्छ। अहिले दुईचोटि सरकारमा गए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी पनि ती तमाम हामीलाई माया गर्ने मान्छेहरूको खबरदारीमा हामी परेका छौँ, हामीलाई त्यो थाहा छ।
प्रतिपक्षले सत्तापक्षमाथि निरन्तर हमला गरिरहँदा प्रधानमन्त्रीकै कार्यशैलीप्रति पनि प्रश्न उठिरहेको छ। त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्रीले गरेको हस्तक्षेपमा दह्रोसँग आवाज उठाएको प्रतिपक्षले दुई तिहाईको सरकारलाई जबरजस्त घेराबन्दीमा पार्न सफल भएको छ। यद्यपि जनताको आवाज बोल्ने रूपमा हेरिने प्रतिपक्षले राजनीतिक मुद्दादेखि सदन हुँदै संवैधानिक परिषदमा पनि पछि पार्दा सत्तापक्ष भने ओली सरकार बनेपछि जनतामा नयाँ आशा जागृत भएको तर्क गरिरहेको छ।
पार्टी अध्यक्षको नेतृत्वको सरकार गठन भएपछि जनतामा आशा जागृत भएको पार्टीको मूल्याङ्कन रहेको छ र सरकारको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा र खास गरी सत्ता पक्षमा रहेका राजनीतिक दलहरूका बीचको सहकार्यलाई अझ घनिष्ठ बनाउने हिसाबले संसद र सरकार दुवैलाई प्रभावकारी बनाउने हिसाबले सत्तामा रहेका राजनीतिक दलहरूका बीचमा छलफल पनि आरम्भ भएको छ र त्यसका आधारमा चाहिँ भविष्यमा कामलाई अझ हामी प्रभावकारी बनाउने काम गर्नेछौँ।
उपसभामुखबाट पछि हट्न बाध्य पारेको प्रतिपक्षले संवैधानिक परिषदको नियुक्तिलाई रोकिदियो। सदनमा पनि माओवादीले हिंसा शब्दलाई मुद्दा बनाउँदा सरकारको टाउको दुखाइ बनेको छ। एकपछि अर्को गर्दै सरकार प्रतिपक्षी सामु निरीह बनेर ब्याक भइरहँदा प्रतिपक्षले आफ्नो भूमिका मजाले निभाएको देखिन्छ। सङ्ख्यालाई लिएर कमजोर हुने आकलन गरिएको प्रतिपक्ष दुई तिहाईको सरकारलाई धम्क्याएरै घुँडा टेकाउन सक्षम बनेको छ।
नेपाली नर्स ममता काफ्लेले बेपत्ता प्रकरण थप पेचिलो बन्दै गएको छ। 1.5 महिना बितिसक्दा पनि ममताको अवस्था पत्ता नलागेपछि प्रहरीमाथि थप दबाव सिर्जना भएको छ। नेपाली समुदायले अहिले पनि ममताको न्यायका लागि खबरदारी जारी राखेका छन्। एक रिपोर्ट।
अमेरिकामा बेपत्ता नेपाली नर्स ममता काफ्ले प्रकरणमा उनका पति नरेश भट्टको साथीर चालले यति बेला सबैलाई हैरानी खेपाएको छ। प्रहरीले हत्या भएको दावी गरे पनि अहिलेसम्म शव फेला परेको छैन। शव लुकाएको आरोपमा पति नरेश प्रहरी कस्टडीमा छन्, तर नरेशले भित्रै बसेर नमज्जाले नाटकीय ढङ्गबाट मुद्दा कमजोर बनाएर उम्कने दाउ गरेपछि ममताको न्यायका लागि आवाज उठाएका नेपालीले आश्चर्य व्यक्त गरेका छन्। पत्नी वियोगमा पीडा झल्किनुपर्ने नरेशको चेहरामा मुस्कान देखिन थालेपछि नेपाली थप सशङ्कित भएका हुन्। शुक्रबार अदालतमा उपस्थित गराउँदा नरेशको भावभङ्गी फरक रहेको त्यहाँ उपस्थित नेपालीहरूले बताएका छन्।
त्यो चाहिँ म पछाडिपट्टि
नरेश चाहिँ हाँसिराख्नु भएको थियो, स्माइल गरिराख्नु भएको थियो भन्ने चाहिँ सुनियो।
अँ अँ, मैले पनि देखेँ।
हामी।
नरेशलाई शुक्रबार पाँचौं पटक अदालतमा उपस्थित गराइएको थियो, तर अदालतमै ममता जिउँदो रहेको विषयमा बहस चलेको छ।
नरेश पक्षका वकिलले ममता जिउँदै भएको र कतै लुकीछिपी बसेको दलिल पेश गरेपछि सुरुवाती दिनदेखि न्यायको अभियानमा सरिक भएका नेपालीले खल्लो महसुस गरेका छन्। नरेशको ओठमा हाँसो देखिनु र वकिलले अदालतमा जीवित भएको हुन सक्ने कुतर्क गर्नुले थप संशय बढाएको छ।
ममता चाहिँ कहीँ गयो अरे होइन, कहीँ गयो भनेपछि मैले मारेँ होइन, मेरो बुढी कहाँ गयो भने चाहिँ उसले बुढीलाई दोष लाएर पनि भन्न सक्छ नि त अहिले त।
नरेशका वकिलले अदालतमा बहस गर्दै ममता मारिएको प्रमाण अहिलेसम्म फेला नपरेको भन्दै उनी जिउँदै रहेको हुन सक्ने र जानी जानी कतै बसेको हुन सक्छ भनेर बोलेपछि त्यसले पीडित पक्षलाई झनै ठुलो चोट दिएको छ। मुद्दा कमजोर पार्न र आफू जोगिन नरेश पक्षले अनेकन हत्कण्डा अपनाउन थालेपछि अभियानमा जुटेकाहरूले आक्रोश पोखेका छन्।
Mamta has a voice. We, the community, is her voice. Say her name! Mamta! Say her name! Mamta!
Whatever the defense was talking about Mamata, and however he described, keep in mind, no mother will leave the child behind on their first birthday. There was no phone call came in.
नरेशले घटना घटेको क्षेत्र भर्जिनियाको कानुनलाई टेकेर आफूले पाउने सुविधा र ममता पक्षलाई कमजोर देखाउन कानुनको केस्रा केस्रा केलाएर सोही अनुरूप आफ्ना वकिल मार्फत दलिल पेश गरिरहेका छन्। शुक्रबारको हियरिङ दुई पक्षबीचको बहस पैरवीका लागि नभई नरेश पक्षले प्रमाण जुटाउनका लागि माग गरेको व्यक्तिगत अधिकार थियो। भर्जिनियामा आरोपी अभियुक्तले अदालतमा अपिल गरेर विपक्षीबाट प्रमाण माग्न पाउने कानुनी सुविधा छ। नरेश पक्षका वकिलले प्रहरी मार्फत ममता पक्षबाट सङ्कलन भइरहेको मोबाइल हिस्ट्री, साथीसँगको कुराकानी, जुलाई 27मा ममता गाडी चढेर हिँडेको भिडियो फुटेज र ममता जीवित नरहेको भन्ने आधार प्रमाण लगायतका डिटेल माग गरेका छन्। यी प्रमाण आफूहरूले पाए यसैमा टेकेर आफ्नो पक्षबाट मुद्दा थप सशक्त र विपक्षीको कमजोर पार्न सकिने आकलनका बीच नरेश पक्षले अदालतमा अनेक तुरुप फालिरहेको छ। अर्को हियरिङ आउँदो सोमबारका लागि तोकिएको छ। प्रहरीले बिहिबार पुनः नरेशको घर खानतलासी गर्दा फेला पारेको प्रमाण अब अदालतमा पेश गर्नेछ। यद्यपि यो मुद्दा हेरिरहेको मनसास प्रहरीले गम्भीर सङ्केत गरेको छ। प्रहरीले ममताको अज्ञात अवस्था पत्ता लगाउने बाटो पहिल्याएको छ। बिहिबार पुनः दोहोर्याएर नरेशको घरमा सर्च अभियान चलाएपछि प्रहरीले ममताको अवस्था र हत्याराको सन्निकट पुगेको सङ्केत गरेको हो। प्रहरीले अदालतबाट हाउस वारेन्ट सर्चको अनुमति लिएर पुनः नरेश ममताको बसोबास रहेको घरको पछाडिपट्टिको भागमा विशेष सर्च अपरेसन चलाएको थियो। त्यहाँबाट प्रहरीले केही प्रमाण उठाएको छ। ममताको खोजीमा लागेको प्रहरीले बिहिबार घरको खानतलासीपछि विज्ञप्ति मार्फत भनेको छ, यो समयमा हामीले के प्रमाण खोजिरहेका थियौँ भन्ने फेला पारेका छौँ, तर सार्वजनिक गर्न सक्दैनौँ।
In and reported anonymously to us, so I don't want to disclose that. But we are looking into what he provided us and to see if it's connected to the case or not.
अनुसन्धान प्रक्रिया चलिरहेकाले प्रहरीले अहिले फेला पारेको सुराग वा प्रमाण सार्वजनिक गरेको छैन, तर यो प्रमाणले ममतासम्म पुग्ने बाटो पहिल्याउने विश्वास गरिएको छ। प्रहरीले उता नरेशले बेचेको टेस्ला कार समेत तानेर अनुसन्धानको दायरामा ल्याएको छ। नरेशले सबै डाटा डिलिट गरेकाले प्रहरीले पुनः गाडी झिकाएर ट्राभल्स हिस्ट्री सहितको डाटा रिकभर गरेको छ। नरेशले डिक्कीमा शव हालेर कतै लुकाएको आशंकाका बीच टेस्लाको ट्राभल हिस्ट्रीले अनुसन्धानमा सघाउ पुर्याउने विश्वास गरिएको छ। प्रहरीले यसअघि नेपाली समुदायले नै सूचित गरेपछि सार्वजनिक स्थान, चर्च, जङ्गल र बाटोघाटोमा खोजी अभियान चलाएको थियो, तर त्यति बेला केही फेला नपरेको भन्दै प्रहरी बोलेको थियो। त्योभन्दा अघि पहिलो पटक सिङ्गल हिल पार्कमा भएको खोजी अभियानमा केही क्लु फेला परेको र ममतासँग सम्बन्धित हो होइन यकिन गर्दैछौँ भनेको प्रहरीले बिहिबार घर पछाडि सर्च गरेपछि फेला पारेको प्रमाणका विषय बाहिर सार्वजनिक नगर्नुले पनि प्रहरी ममताको अवस्था नजिक पुगेको अनुमान गरिएको छ।
अब प्रहरीले यस्तो भन्यो भनेदेखि चाहिँ केही पायो भन्ने बुझ्नुपर्छ क्या हामीले। प्रहरीले के भन्यो भनेदेखि यो समय चाहिँ हामी के को लागि हामी खोजीमा आएका हौँ र के प्राप्त भयो भन्ने कुरा हामी डिस्क्लोज गर्न सक्दैनौँ भनेको छ।
प्रहरीले नरेशको घरमाथि र वरिपरि हेलिकप्टरको सहारामा पनि खोजी कार्य जारी राखेको छ। प्रहरीलाई एकजना मानिसले विशेष सूत्रबाट सुराग दिएपछि घर वरिपरि खोतलेको थियो। यसअघि प्रहरीले 28 जुलाईदेखि अगस्त 5 सम्म नरेशको घरमा पुगेका वा सम्पर्कमा रहेका व्यक्तिलाई के के कुरा भएको हो जानकारी दिन अपिल गरेको थियो। सोही आह्वान बमोजिम एक व्यक्तिले महत्त्वपूर्ण सूचना दिएपछि घर पछाडि खानतलास गरिएको हो। प्रहरीले अनुसन्धानको पाटोलाई सूक्ष्म ढङ्गले अगाडि बढाएको छ। पछिल्लो पटक नरेश र ममताको फोनको कल, म्यासेज, कुराकानीको हिस्ट्री पनि प्रहरीले पारेको छ। प्रहरीले फोनमा भएको कुराकानी हात पारेपछि नै मिति तोकेर सम्पर्कमा आउन आह्वान गरेको हो। प्रहरी लगभग नरेशसँग निकट रहेको कोही अर्को व्यक्तिको सहयोगमा ममतालाई दबाइएको निष्कर्षमा पुगेको छ। यो घटनामा ममताको निकट रहेकी विदेशी साथी नाडिया नाभारो शङ्काको घेरामा छिन्। उनलाई निगरानीमा राखिएको छ। अहिलेसम्मको शङ्कास्पद गतिविधि र प्रहरीले जुटाएका केही प्रमाणलाई आधार मानेर पनि प्रहरीले नरेशमाथि नो बडी केस चार्ज लगाउन सक्छ। तर प्रहरीका लागि हत्या नरेशले नै गरेको हो भन्ने पुष्टि गर्नुपर्ने चुनौती रहनेछ। अहिले मनसास प्रहरीले नरेशलाई हत्या आरोपमा नभई शव लुकाएको आरोपमा पक्राउ गरेको हो। कानुनका केही लुपहोलमा खेलेर नरेश पक्षले प्रहरी र नेपाली समुदायलाई चकमा दिइरहेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागलुङको बुर्तिवाङमा घर भत्काउने क्रममा च्यापिएर एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। जिल्लाको ढोरपाटन नगरपालिका 1 बुर्तिवाङ बजारमा घर भत्काउने क्रममा 55 वर्षीय वेगबहादुर विकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका अनुसार पुनर्निर्माणका क्रममा 81 घर भत्किँदा काम गरिरहेका घर धनी विक सहित अन्य 11 जना मजदुर घाइते भएका थिए। विकको उपचारका क्रममा बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा निधन भएको प्रहरीले जनाएको छ। घाइते मजदुरको विभिन्न अस्पतालमा उपचार जारी रहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा बेपत्ता भएका दुई किशोर मध्ये एकजनाको शव फेला परेको छ। आज दिउँसो भीमदत्त 12 का 18 वर्षीय सौरभ दमाई र सोही ठाउँका 15 वर्षीय अभि दमाई दाउरा सङ्कलन गर्ने क्रममा महाकाली नदीमा बगेका थिए। बगेका मध्ये सौरभको शव फेला परेको छ। दुधारा चाँदनी झोलुङ्गे पुल नजिक महाकाली किनारमा उनको शव फेला परेको प्रहरीले जनाएको छ। महाकालीमा बगेका अर्का किशोर अभिको अवस्था अज्ञात छ। स्थानीय र सुरक्षाकर्मीले उनको खोजी गरिरहेका छन्।
अब बाँकी समाचार। मिनबहादुर भाम निर्देशक चलचित्र साम्बाला यति बेला चर्चाको शिखरमा छ। अवसर अवार्डका लागि नेपालको प्रतिनिधित्व गर्ने यो चलचित्रले उत्साहजनक प्रतिक्रिया पाइरहेको छ, जहाँ अन्तर्राष्ट्रिय फिल्म महोत्सवको सहभागीले समेत चासोमा रहेको साम्बालाले हलहरूको समेत राम्रो साथ पाएको छ। एक रिपोर्ट।
चलचित्र निर्माणमा भिन्नै र मौलिक छवि बनाएका मिनबहादुर भाम निर्देशित चलचित्र साम्बाला चर्चाको शिखरमा छ। निर्देशक भाम र अविनाश विक्रम शाह मिलेर लेखेको यो चलचित्रले दर्शक समीक्षकबाट समेत सकारात्मक प्रतिक्रिया पाइरहेको छ। चलचित्रका निर्देशक भाम बासुली र कालोपोथी भेनिस फिल्म फेस्टिभलमा चर्चा कमाएर घरेलु दर्शकमाझ लोकप्रिय व्यक्ति हुन्। डोल्पाको 4200 देखि 6000 मिटरको उचाइमा -25 डिग्री तापक्रममा खिचिएका दृश्यले समेत चर्चामा रहेको यो चलचित्रले बर्लिनको मुख्य विधा छनौट भएपछि थप चर्चा पाएको हो। लोकार्नो फिल्म फेस्टिभलमा यो चलचित्रका लागि अभिनेत्री थिनले ल्यामोले अवार्ड जितेकी थिइन्। उनले लोकार्नो फिल्म फेस्टिभलमा दक्षिण एसियाली कलाकारहरूमध्येमै पहिलो पटक प्रतिष्ठित बोकालिनो डिओर अवार्ड जितेकी थिइन्। चर्चाका दृष्टिले हेर्ने हो भने यो चलचित्रको प्रिमियरमा दुई भारतीय कलाकार नवाजुद्दिन सिद्दिकी र निर्देशक अनुराग कश्यप नै उपस्थित भएका थिए। यही चर्चाका कारण हलहरूमा समेत ठूलो सो पाएको साम्बालालाई क्युएफएक्स एक्लैले पहिलो दिनका लागि 47 सो दिएको थियो, जसले उत्साहित देखिएका भामले विगतमा कालो पोथीले भोगेको दुःख यस चलचित्रले भोग्न नपरेको बताए।
नेपालमा हामीलाई अहिले त होइन, कालोपोथीको बेला डिस्ट्रिब्युसन पाउन धेरै गाह्रो रहेछ कि उहाँहरू जस्तो डिस्ट्रिब्युटरले पत्याइदिनुहुन्छ फिल्म रिलिज गर्नलाई। So it's wonderful, thank you so much. Please enjoy the film. अनि तपाईँलाई राम्रो लाग्यो भने प्लिज स्प्रेड the word. तपाईँलाई साँच्चै मन परेन भने स्पेसली प्रेसको साथीहरूलाई निर्मम भएर हाम्रो फिल्मको समीक्षा गरिदिनु होला, ताकि हामी सुध्रिन पाऊँ, स्पेसली म।
कालो पोथीको सफलताको झन्डै 8 वर्षपछि निर्देशक मिन भामले सामाललाई निर्देशन गरेका हुन्। यसमा थिनले ल्यामो, सोनाम तोप्देन, कर्मा साक्य लगायतका कलाकारको अभिनय रहेको छ। यसले एक गर्भवती महिलाले व्यापार गर्न लासा पुगेर बेपत्ता भएका श्रीमान खोज्दा भोग्नु परेको कष्टकर जीवनी प्रस्तुत गरेको छ।
हराएको श्रीमान खोज्न देवरलाई सँगै लिएर निस्कने क्रममा गर्ने यात्रा र यात्राका क्रममा उनीहरू दुईको जीवनमा आउने परिवर्तन चलचित्रको मुख्य कथा हो। यसमा सांसारिक खोजको रूपमा सुरु भएको यो यात्रा कसरी आत्मज्ञान र मुक्तिको बाटोमा रूपान्तरण हुन्छ भन्ने देखाउन भामले मेहनत गरेका छन्। अर्थात् चलचित्रले बुद्ध दर्शन र पुनर्जन्मको मान्यतालाई गहिरोसँग बोकेको छ। चलचित्रमा मौलिकता नहराओस् भनेर सचेत देखिएका भामको यो चलचित्रमा अधिकांश संवाद स्थानीय तिब्बती भाषामा छ। त्यसलाई अङ्ग्रेजी र नेपालीमा सबटाइटलिङ गरिएको छ। आफ्नो विशेषता नै हिमाली कथालाई बनाएका उनले साम्बाला मार्फत नेपाली चलचित्रलाई पुनः एकचोटि अन्तर्राष्ट्रिय बजारमा जान सक्ने हैसियतमा ल्याइदिएका हुन्।
मानवीय संवेदनाहरूलाई त संसारभरिका मानिसले बुझ्छन्, त्यसका लागि कुनै एउटा पर्टिकुलर भाषाको आवश्यकता नै परेन, माने ह्युमन इमोसन्सको भाषा हो नि।
अब आनन्दले बुझ्न सकिन्छ, इमोसन बुझ्न सकिन्छ, बोलेका कुराहरू सबटाइटल छँदैछन्, नबुझे कन्फ्युजन केही फरक पर्दैन।
यता साम्बालाले 57 ओस्कारका लागि नेपाली चलचित्रको प्रतिनिधित्व समेत गर्ने भएको छ। यो अवार्ड 3 मार्च 2025 मा अमेरिकाको लस एन्जलसमा आयोजना हुनेछ भने 3 मार्च 2025 मा अमेरिकाको लस एन्जलसमा आयोजना हुने यो अवार्डमा उसले गर्ने प्रदर्शन फरक कुरा भए पनि चर्चाका बीच यसलाई अर्को सफलताकै रूपमा हेरिएको छ। पछिल्लो समय फिल्म चलाउन रोनाधोना गर्ने कलाकारका लागि साम्बाला एउटा उदाहरणीय बिम्ब बन्दैछ। नेपाली दर्शकले समेत मौलिकता बोकेका कथा र पात्रहरूलाई मन पराउन थालेको यसको अकुपेन्सीले संकेत गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले भदौ 31 गते सोमबार चालु आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाहले आज बिहान पत्रकार सम्मेलन गरी गत असार 1 गते सदनमा प्रस्तुत भएको बजेटमा सामान्य पुनरावलोकन गरेर भदौ 31 गते बजेट ल्याउने तयारी गरेको जानकारी दिनुभएको हो। प्रदेश सरकारले बजेट निर्माणका लागि निर्धारण गरेको चारवटा आधारहरूभित्र रहेर बजेट तयार गरिएको बताउँदै ती आधारले बजेट कार्यान्वयनको बाटोलाई समेत मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो। तत्कालीन सरकारले असार 1 गते प्रदेशसभामा प्रस्तुत विनियोजन विधेयक बजेट पास भएपछि नवगठित सरकारले बजेट निर्माणमा जुटेको हो। निवर्तमान मुख्यमन्त्री दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले गत असार 1 गते प्रदेशसभामा विनियोजन विधेयक बजेट पेश गर्नुभएको थियो, तर राजनैतिक घटनाक्रममा आएको फेरबदलले प्रदेश सरकारले बजेट पास गर्न सकेको छैन। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। सन् 2022मा युक्रेनमाथि रुसले आक्रमण थालेपछि चर्किएको रुस युक्रेन युद्धले नयाँ मोड लिने संकेत गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोसँगै युद्धको चेतावनी दिएपछि थप युद्ध चर्किने देखिएको हो। एक रिपोर्ट।
इरानले हाकाहाकी रूपमा हतियार सहित रुसलाई सहयोग गरेपछि रुस युक्रेन युद्ध थप चर्कने देखिएको छ। रुसी बलसँग ठूलो मात्रामा इरानी ड्रोनहरू रहेको खुलेको छ। इरानले रुसलाई लामो दूरीका मिसाइलहरू दिइरहेको देखाउँदै युक्रेनले अमेरिका, बेलायत सहित सहयोगी देशहरूसँग सोही प्रकृतिको मिसाइल प्रयोगको अनुमति मागिरहेको छ। यद्यपि अमेरिका भने रुस विरुद्ध लामो दूरीका मिसाइल प्रयोग गर्न अनुमति दिने विषयमा पर्ख र हेरको अवस्थामा छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोसँगै युद्धको चेतावनी दिइसकेका छन्। युक्रेनलाई लामो दूरीका क्षेप्रास्त्र दिने विषयमा चलिरहेको छलफलका बीच पुटिनले एक टेलिभिजनमा कुराकानी गर्दै युक्रेन युद्धमा नेटो देशहरू, अमेरिका र युरोपेली देशहरूको प्रत्यक्ष संलग्नता रहेको बताउँदै पुटिनले युक्रेनलाई लामो दूरीका क्षेप्रास्त्र दिए युद्धमा नेटोसँग प्रत्यक्ष संघर्ष गर्नुपर्ने बताएका हुन्। यस्तै रुसले 6 जना बेलायती कूटनीतिज्ञहरूलाई जासुसी गरेको आरोप लगाउँदै उनीहरूको मान्यता रद्द गरेको छ। रुसको गुप्तचर एजेन्सी एफएसबीले उनको गतिविधि देशको सुरक्षाका लागि खतरा भएको समेत बताएको छ। बेलायतको विदेश मन्त्रालयले आफ्ना कूटनीतिज्ञहरू विरुद्ध लगाइएको आरोपलाई पूर्णतया आधारहीन भएको बताएको छ। यसैबीच रुसी राष्ट्रपति पुटिन र वरिष्ठ रक्षा अधिकारी सर्गेई सोइगुले बिहिबार सेन्ट पिटरबर्गमा इरानका राष्ट्रिय सुरक्षा परिषद प्रमुख अली अकबर अहमदियनसँग भेटवार्ता गरेका छन्। इरान इन्टरनेसनलको रिपोर्टमा दुई देशबीचको सम्बन्ध गहिरो पार्ने संकेतका रूपमा यसलाई अर्थ्याइएको छ। रुसलाई मिसाइल दिएको भन्दै अमेरिका र युरोपेली सहयोगीले इरानमाथि नयाँ प्रतिबन्ध लगाएको 2 दिनपछि रुसको सरकारी मिडियाले सम्बन्धलाई बढावा दिन पुटिनले इरानमा सर्वोच्च नेताको प्रशंसा गरेको उल्लेख गरेको छ। शुक्रबार राष्ट्रपति पुटिनको धम्कीपछि लामो दूरीको मिसाइलबारे अमेरिका बेलायत बैठक बसेको थियो। तर बेलायत र अमेरिकाले युक्रेनलाई रुससम्म प्रहार गर्न सक्ने लामो दूरीका क्षेपणास्त्र प्रयोग गर्न दिने विषयमा कुनै निर्णय भने गर्न सकेन। बेलायती प्रधानमन्त्री सर कियर स्टार र अमेरिकी राष्ट्रपति जो बाइडेनबीच शुक्रबार वासिङटनमा भेट भएको थियो। दुई देशका सरकार प्रमुखको बीचमा यो भेटमा व्हाइट हाउसले रुसले इरान र उत्तर कोरियाबाट प्राप्त गरेको घातक हतियारप्रति गहिरो चिन्ता व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यहाँ थप युद्ध बढ्ने खतरा रहेको तर्फ पनि विश्लेषण गरिएको छ, किनकि हालसम्म अमेरिका र बेलायतले युक्रेनलाई रुसभित्र प्रहार गर्न सक्ने लामो दूरीका क्षेपणास्त्र प्रयोग गर्न अनुमति दिएको छैन। युक्रेन अमेरिका र बेलायतको बलमा रुससँग युद्ध लडिरहेको छ। यद्यपि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस सम्बन्धमा कीभका पश्चिमी सहयोगीहरूलाई बारम्बार आग्रह गरेका छन्। उनले यो युद्ध अन्त्य गर्ने एकमात्र तरिका भएको बताएका छन्। रुसले युक्रेन विरुद्ध प्रत्यक्ष युद्ध सुरु गरेदेखि युक्रेनी सहरहरू र फ्रन्टलाइनहरू दैनिक रुसी बमबारीको निशानामा परेका छन्। यसअघि गत महिना रुसभित्र युक्रेनी सेनाले गरेको प्रत्यक्ष आक्रमणपछि बेलायतले युक्रेनलाई आफूले उपलब्ध गराएको आत्मरक्षा हतियार प्रयोग गर्ने पूर्ण अधिकार रहेको र उसले रुसभित्र सैन्य कारबाही बन्द गर्ने नभएको बताएको थियो। यद्यपि यसमा युक्रेनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सिमाना बाहिरका क्षेत्रमा लामो दूरीको स्टर्म छाया मिसाइलहरूको प्रयोग समावेश गरिएको छैन। सन् 2022 को सेप्टेम्बरमा रुसी रक्षा मन्त्रालयले युद्धमा 5937 भन्दा बढी सैनिक मारिएको बताएको थियो। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले गत फेब्रुअरीमा युद्धको पहिलो 2 वर्षमा 31,000 बढी युक्रेनी सैनिक मारिएको पुष्टि गरेका थिए।
म्यानमारमा यागी आँधीका कारण आएको भीषण बाढीका कारण कम्तीमा 33 जनाको मृत्यु भएको छ। बाढीमा परी 2,30,000 मानिस विस्थापित भएको अधिकारीहरूले जनाएका छन्। सत्तारूढ सैनिक सरकार जुन्टाले बाढीको सामना गर्न विदेशी सहायताका लागि अनुरोध गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बाढीबाट राजधानी नेपिड सबैभन्दा बढी प्रभावित भएको जनाइएको छ। यस वर्षको एसियाकै सबैभन्दा शक्तिशाली आँधी यागीले भियतनाम, चीनको हाइनान टापु र फिलिपिन्समा पनि निकै ठूलो प्रभाव पारेको छ।
अब पालो खेलकुद समाचारको। नेपाल प्रिमियर लिग NPL को मार्की खेलाडीको टोली टुङ्गो लागेको छ। नेपाल क्रिकेट संघ क्यानले आज पत्रकार सम्मेलनमा गोलाप्रथाद्वारा मार्की खेलाडीको टोली तय गरेको हो। गोलाप्रथाबाट नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल लुम्बिनी र पूर्व कप्तान सन्दीप लामिछाने विराटनगरको मार्की खेलाडी तय भएका हुन्। काठमाडौँले तीव्र गतिका अनुभवी बलर करण केसीलाई मार्की खेलाडीको रूपमा पाएको छ। यस्तै ओपनर कुशल भुर्तेल पोखरा, अलराउन्डर कुशल मल्ल चितवनका मार्की तय भएका छन्। अर्का ओपनर आसिफ शेख जनकपुर, अनुभवी बलर सोमपाल कामी कर्णाली र दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिमका मार्की खेलाडीका रूपमा छनौट भएका छन्। मार्की खेलाडीको मूल्य भने 20 लाख रुपैयाँ तोकिएको छ। विदेशी खेलाडी भने टिमहरूले सिधै अनुबन्ध गर्नेछ। 8 टोलीको सहभागिता NPL को पहिलो संस्करण मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुनेछ। यसैबीच क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटप्रतिको क्रेजलाई समेट्दै नेपाली क्रिकेटरहरूलाई राम्रो प्लेटफर्म प्रदान गर्न NPL आयोजना गरिएको बताउनु भएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सत्ता गठबन्धन विरुद्ध आक्रामक प्रतिपक्ष, संवैधानिक परिषददेखि सदनसम्मैको तगारोले हैरानी, भोलिको सदन पनि चल्न नदिने चेतावनी, सभामुखले पनि पहलै गरेनन्।
नक्कली भुटानी शरणार्थी प्रकरण बालकोटदेखि बुढा नीलकण्ठसम्मै जोडिएको प्रचण्डको आरोप। आफ्नो कार्यकालमा भ्रष्टाचारका काण्ड सुन्नु नपर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
ओस्कारमा सहभागी हुने नेपाली चलचित्र साम्बाला सिनेमाको प्रदर्शन उत्साहजनक, समीक्षक र दर्शकको सकारात्मक प्रतिक्रिया, फरक शैलीको सिनेमाप्रति बढ्दो रुचि।
म्यानमारमा यागी आदिपछिको भीषण बाढीमा परी 33 जनाको मृत्यु, 2 लाख बढी मानिस विस्थापित। प्रकोपको सामना गर्न विदेशी सहायताका लागि जुट्न सरकारको अनुरोध।
र एनपीएलका 8 मार्की खेलाडीको नाम क्यानले टुङ्ग्यायो। खेलाडीले जनही 20 लाख पाउने, क्रिकेटरलाई अवसर दिने एनपीएल उत्तम माध्यम भएको पारस खड्काको भनाई। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।